हेलो नमस्कार, युट्युब च्यानलमा स्वागत छ। मेरो नाम बेगबहादुर। हजुरलाई हिजो म चाहिँ अनलाइनमा आउनु पाइनँ, आज चाहिँ अनलाइनमा आएको छु र धेरै समयपछि म अनलाइनमा आएको छु आज, ताकि हिजो मैले एउटा ट्याब लिएर आएको छु। अब म यसरी च्यानल बनाएर यसरी चलाउने मेरो सोच अघि नै बढिसकेको छ। मेरो मोबाइलबाट राम्रोसँग नभएर मैले हिजो एउटा ट्याब लिएर आएँ। अब यसैबाट च्यानल चलाउने र सबैलाई सकेको सम्म र हजुरहरूले पनि अवश्य पनि मेरो च्यानल हेरिदिनुहुन्छ भन्ने मेरो आशा छ। र यसरी मैले च्यानल बनाउँदैछु र मेरो मोबाइलबाट पहिला मैले मोबाइलबाट बनाउँथेँ र राम्रोसँग बनेन, अलि राम्रो क्लियर आएन। अब यसबाट बनाउने मेरो सोच छ। यसरी गुगलमा गएर युट्युबमा गएर यसरी आफ्नो आइडी पनि बनाउन सकिन्छ र हामीले राम्रो राम्रा कुराहरू अवश्य पनि हाल्न सकिन्छ। किनकि अहिलेसम्म मेरो च्यानलमा धेरैजनाले हेर्नुभएको छैन, किनकि हाम्रो खबर सबैको लागि भनेर मैले युट्युबको नाम राखेको छु। किनकि मैले तपाईँलाई हिजो पनि बताएको थिएँ यो हाम्रो खबर सबैको लागिको मतलब के हो भनेर। यसमा अहिले जम्मा सब्सक्राइबहरूले 17 जनाले गर्नुभएको छ र हेराइ चाहिँ 1372 जनाले हेर्नुभएको छ। किनकि अहिले म चाहिँ त्यही भएर धेरै पैसा आउन नसकेको हो। तर ठाउँ ठाउँमा जस्तै युरोपबाट हेरिदिनु भयो भने धेरै आउँछ भने नेपाल इन्डियाबाट हेरिदिनु भयो भने कम आउँछ, त्यो कारणले थोरै आएको मेरो। यसरी हामीले युट्युब च्यानल बनाएर यसरी आफ्नो भिडियोहरू राम्रो राम्रो कुराहरू सेयर गर्न सकिन्छ र सबैजनालाई यसरी नै बताउन सकिन्छ। तपाईँहरूले पक्कै पनि हेरिदिनुहुन्छ होला भन्ने मेरो आशा छ। र म अब अहिलेको लागि चाहिँ राख्दिनँ पऱ्यो, किनकि मेरो ड्युटीको अवस्था भइसक्यो। म थोरै टाइम निकालेर मैले यति भिडियो बनाएको, त अघि अघिको कुराहरू म बताउँदै जानेछु। आफ्नो च्यानलहरू यसरी चालु गरेर आफू यसरी अघि बढ्न सकिन्छ, किनकि राम्रो काम गरे राम्रो फल र नराम्रो काम गरे नराम्रो फल हो। सायद मैले कुनै भिडियोमा नराम्रो नराम्रो कुरा पनि गरेको होला, त्यसमा अवश्य पनि कमेन्ट गरिदिनु होला, ताकि म अर्को भिडियोमा पक्कै पनि सुधार सकौँ। त्यो चाहन्छु म हजुरहरूसँग। अहिले राखिदिएँ, हस्त धन्यवाद। अर्को भिडियोमा म छिट्टै नै भेट्नेछु।